हुनुपर्ने रहेछ है क्या हो।
धेरै नगर, अहिले ल्यामै दिन्छु।
ब्याक टु ब्याक हिट दिएर जवाफ दिइसक्नु भएको छ। दया दाईको लागि एकचोटि ताली बजाइदिउँ प्लिज।
दोस्रो राजेश हमाल भन्न थालेछन् दया दाईलाई।
Talking about this wonderful gentleman,
अहिलेका चल्तीका अभिनेता दयाहाङ राई पनि हुनुहुन्छ हामीसँग।
र कुनै पनि पात्रमा भिजिसकेपछि त्यसलाई पोर्ट्रे गर्न सक्ने क्षमता
जहाँ भेटो ती काट्छु जाँठलाई।
म्याटर्स भनेर उहाँले प्रमाणित गरिदिनु।
दया दाईले कस्तो सजिलोसँग गर्दा कि म दया दाईको एक्जाम्पल दिनु मलाई मजा लाग्छ कि सी एउटा आर्टिस्टले त्यो आर्ट गरेको देख्छ कि।
तपाईँ त वर्षभरि नै छाइरहनुहुन्छ होइन?
अलिअलि काम गरिरहेको छु।
चलचित्र क्षेत्रलाई नायकको आवश्यकता थियो वा अभिनेताको भन्दा there comes this amazing talent from theatre world, Mister Dayahang Rai.
के सोचेर आउनुभएको थियो राजधानी भोजपुरबाट?
अब धेरै कुरा होलान्, तर पहिलो कुरा चाहिँ नडाटी भन्नुभन्दा केही अवसरकै खोजी हो। त्यति बेला धेरै कुराहरू सिनेमाको प्रभावहरू परेको थियो। नाटक पढ्थेँ म, नाटक जे होस् कलेजको कोर्सहरूमा पढ्ने नाटकहरू, उपन्यासहरू, कविताहरूले छुन्थ्यो। ठ्याक्कै कलाकारिता गर्नुभन्दा अगाडि लेख्न मन पराउँथेँ, तर ढङ्ग नआउने, आफैले लेखेको कुराहरू साथीभाइलाई सुनाउनु लाज लाग्ने, मैले पढेको कुरा चाहिँ सहरको कथाहरू धेरै धेरै हुने। अरे सहरको कथा त लेख्नु त सहरमा पुगी कसरी भन्ने त, कसरी गाडी कुद्छ, कसरी बिजुली बल्छ केही थाहा छैन, कसरी भन्ने।
तर तपाईँलाई रङ्गमञ्चमा आकर्षण दयाहाङजीलाई चाहिँ केले पार्यो त?
त्यो चाहिँ गाउँघरमा सिनेमाबाट प्रभावित भएर रहेछ। अहिले यसो बुझ्दाखेरि थुप्रै नाटकहरू मञ्चन हुन्थ्यो। त्यति बेला राजनीतिक परिवर्तन भइसकेपछि विभिन्न विद्यार्थी सङ्गठनहरूले गाउँमा दसैँ तिहारको बेलामा नाटकहरू मञ्चन गर्थे। सिनेमाबाट प्रभावित भएर त्यस्तै किसिमको भिलेन, हिरो, अथवा त्यो सङ्घर्षको कथाहरू। घरमा भन्दाखेरि चाहिँ ढाँटेर आएको, म विदेश जान्छु, अब म काठमाडौँ जान्छु। सिधै उहाँले किन जान्छस् प्रश्न त आयो।
म विदेश जान्छु, मेन पावरवालासँग कुरा गरिसकेको छु।
अनि के भन्ने भन्ने प्रत्युत्तरमा म अब विदेश जान्छु, काठमाडौँ गएर म पासपोर्ट बनाउँछु, उहाँ मेरो काका फुपूहरू हुनुहुन्छ, उहाँहरूबाट पैसा सापोर्ट मागेर म विदेश जान्छु। जा यो गर, ल ठिक छ, यो देश जा, यहाँ गर, त्यहाँ गर भनेर केही पनि भन्नु भएन। उहाँहरूले मलाई के भन्नु, हुन्छ तेरो विचार हो। तर डर चाहिँ थियो मलाई, त्यही डरले पनि होला मैले त्यो द्वन्द्वकालमा आमा बुवा बहिनीहरू सबैलाई छोडेर जाँदैछु, छरछिमेकी साथीभाइ।
ए मुला साँडे,
म चाहिँ यो ठाउँमा बस्दिनँ, लाग्छु सहरतिर।
हामी 5 कक्षा पढ्दा थाहा छ तँलाई, हामी पौडी खेल्न गएको थियौँ नि।
साले बिके, मेरो बोल्ने साथी भयो भने हिँड्ने साथी भए पनि तँ मात्रै बाँकी छस्।
तँ मुला नआइपुगे मलाई खोलाले बगाउँछ।
मलाई भित्र डर थियो, त्यो दुइटै डरले होला, तर म भित्री मनमा चाहिँ बाहिर गएर काम गर्छु भन्ने थियो। तँ पनि छोडेर जान्छस् मलाई।
र लास्टसम्म भेट्दैन थियो। सिक्री त फेरि बनाउन सकिन्छ, जस्तो साथी फेरि बनाउन सकिन्छ। साँडे।
आमा बुवालाई के अरे कुरा खुस्काउनु मात्रै थियो, त्यति मात्रै थियो। तर भित्री मनमा लोभ चाहिँ नि म लेख्ने लेखक निर्देशक चाहिँ हुन्छु।
अभिनय गर्न त हिचकिच्याउनु भयो नि होइन सुरुमा?
सुरुमा त हो, सुरुमा चाहिँ अब नाटक सिक्नुपर्छ, किनभने लेख्नुको लागि के न के त मलाई चाहियो ज्ञान। मञ्चमा उत्रिनुको लागि बहुत कठिन भयो। अनि धेरै एउटा नाटक पनि गर्नुपर्ने भयो। नाटक गर्दाखेरि त्यो भूमिका गर्दिनँ, म ब्याक स्टेज काम गर्छु भने, अनि होइन यो रोल चाहिँ तिमीले गर्नै पर्छ, छोटो थियो अनि गरेँ। अनि अरे म त साँच्चै एक्टर, मलाई चासो चाहिँ बहुत हुने, तर एक्टर हुनुपर्ने रहेछ कि क्या हो। अनि मलाई छेकेको चाहिँ केले त, मेरो सोचले मात्रै त छेकिरहेको छ। एक्टर भइसकेपछि मलाई के महसुस भयो भने म सिनेमा पनि गर्नको लागि म फिट रहेछु, तर मैले जीवनमा केही नभए पनि 5वटा सिनेमा चाहिँ त्यो चाहिँ लक्ष्य थियो।
जीवनमा कि अहिले त वर्षमा 5वटा गरिरहनुहुन्छ।
पछिल्लो समय त्यो भयो।
करियरकै अर्को एउटा नेपाली सिने क्षेत्रको आलोचना पनि बेहोरेको र सम्भवतः त्यति बढी चर्चित र व्यावसायिक रूपमा सफल भएको लुट जस्तो अर्को चलचित्र छैन।
माल चाहिँ कति हुन्छ?
चलचित्र लुटमा गोफ्ले बनेर खेलेपछि भने आज पर्यन्त यिनले पछाडि फर्केर हेर्नु परेको छैन।
जो कोही डन बन्नु खोज्छस्।
त्यो लुट भनेर चाहिँ कस्तो प्रयोग हो?
सायद त्यो हाम्रो फ्रस्ट्रेसनहरू होला।
तैँले गर्दा मेरो बुढीसँग ढाकढुक परिरहेको छ। तेरो बुढीको कुरा लिएर आउँछस्? हिम्मत छ भने आइज साला सिङ्गल सिङ्गल।
त्यसभित्र लेखिएका कथाहरू थियो, पात्रहरू थियो, त्यो पात्रहरू चाहिँ एकदम फ्रस्ट्रेट। लुट माथि हामीलाई के ढुक्क थियो भने जतिजनाले हेर्नुहुन्छ उहाँहरूले चाहिँ मन पराउनुहुन्छ, किनभने उहाँहरूको आफ्नो कथाहरू जस्तो आफ्नो परिवेशहरू जस्तो भेट्नु चाहिँ सक्नुहुन्छ। सिधै भनिदिन्थेँ, हेर मसँग पैसा पनि छैन, जागिर पनि छैन, म तिमीलाई सुखसँग राख्न सक्दिनँ। तर हेर्नु कतिजनाले हेर्नुहुन्छ, हामीलाई त्यो चाहिँ सङ्ख्या चाहिँ थाहा थिएन।
के भयो तँ बिचमा नपर गोप्ले।
त्यसरी भयो भने।
तपाईँलाई वीर हस्पिटलमा एउटी नर्सले सुई लगाएर मार्ने कोसिस गरेकी थिइन् रे, हो?
मलाई यसबारे थाहा भएन। मलाई कसैले किन मार्ने कोसिस गर्छ र?
तपाईँलाई कलाकार कलाकार भनेर चिनाएको दास ढुङ्गा हो?
दास ढुङ्गा हो।
मदन भण्डारीजीहरूले 20-25 मिनट कुर्नु भएको रहेछ त।
फोटो धुलाउन दिन गएको थिएँ, त्यो लिन जाँदा ढिला भयो। जब दास ढुङ्गा खेल्नु थाले अथवा त्यसको कुरा आयो,
तर तपाईँ त टोयलेटबाट पो आउनुभएको थियो त।
हो, बिहानदेखि मेरो पेट दुखिरहेको थियो। ममा आफूमा पनि कन्फिडेन्ट भएको, म चाहिँ अब एक्टर हुँदै रहेछु, एउटा हुन्छ नि आत्मबल बढेको, म मेरो लागि पनि अब फिल्म बन्ने रहेछ।
अनि के भयो त त्यस बेला दास ढुङ्गामा, भन्नुहोस् त?
दास ढुङ्गा पुग्दा पानी परिरहेको थियो, एक्कासी गाडी कन्ट्रोल भएन, गाडी दायाँ बायाँ हुन थाल्यो। अब हामी जस्तो मान्छेहरूको लागि नि कथा हुँदो रहेछ, पात्रहरूको लागि फिट हुँदो रहेछ। मैले स्टेरिङ कन्ट्रोलै गर्न सकिनँ, म एकदमै आत्तिएँ। एक्कासी मेरो हात झट्काडेर गाडी तलतिर बज्रियो। त्यस बखत मैले ब्रेक पनि हान्न त हानेको थिएँ, लागो लागेन थाहा भएन।
अभिनयमा ल्याउनको लागि अनुप बरालजीको कतिको हात छ?
उहाँको ठुलो हात छ।
तर त्यस बेला ब्रेक लगाएको त कुनै सङ्केत पाइएन।
म भनौँ न एउटा भुङ्गा जस्तो मान्छे थियो होला, मलाई थाहा छैन के हो के हो त्यो, तर एउटा मूर्त रूप जस्तो उहाँले एउटा तरल बनाइदिनु भयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो हो भने तपाईँ मात्र कसरी बाँच्न सक्नु?
गाडीले मलाई हुत्याइदियो।
पहिला तपाईँले पानीमा पौडी खेलेर निस्केको भनेर भन्नुभएको रहेछ, अहिले फेरि भुइँमा बजारियो भन्नुहुन्छ, कुरा बाजिएन र?
म आफू निर्दोष छु भनेर कसरी भन्न सक्छु? उहाँहरूमध्ये दुईजना, एकजना चाहिँ बाँच्नु भएको भए मेरो निर्दोषिताको बारेमा भन्नुहुन्थ्यो होला। म नै यदि ती मरेको भए हुन्थ्यो। म बाँच्नु नै सबैलाई शङ्काको विषय भएको छ। किन आँखा नाचिरहेछ?
घर परिवारले सम्झ्यो होला नि त कमरेड।
होला। 60 सालमा भनौँ 52 सालदेखि 62 सालसम्म नेपालमा जुन किसिमको जनयुद्ध भयो।
चिन्ता नगर्नुहोस् कमरेड, अब देश हाम्रो पार्टीले चलाउँछ।
र त्यो किसिमको आन्दोलन, त्यो किसिमको क्रान्ति नभएको भए देशमा आज यो किसिमको परिवर्तन नै हुन्थेन होला।
पहिला हामीले हाम्रो क्रान्ति सफल पार्नुपर्छ।
गङ्गाबहादुर लामा उहाँ दाइले भोग्नु भएको एक घटना त्यसमाथि चाहिँ आधारित हो यो।
तपाईँलाई कतिको गाह्रो भयो एउटा रियल स्टोरीमा बेस्ट मुभीमा काम गर्दाखेरि?
पक्कै पनि गाह्रो हुन्छ होइन, यो मेरो लागि चुनौती पनि थियो, अवसर पनि थियो होइन। एक व्यक्ति जसको भोगाई, त्यो भोगाईको डेप्थभित्र त म अथवा त्यो उहाँले जे भोग्नुभयो त्यो त म पर्दा मार्फत त्यो भोगाई भोगिनँ होला मैले होइन, तर कोसिस गरेको छु, म आफूले इमान्दार भएर काम गर्ने कोसिस गरेको छु। हिजो राति गोली लाग्यो, साह्रै तिर्खा लागेको छ, एक मुठी पानी ल्याइदिउँ न।
म पानी नल्याउन पऱ्यो।
एक्टिङ वाइज त दया दाइले यसमा एकदम राम्रो काम गर्नुभएको छ होइन, त्यो त स्पष्टै देखिन्छ कि त्यो क्यारेक्टरमा बस्नलाई, त्यो क्यारेक्टर जस्तो हुनलाई र त्यो भोगाई चाहिँ साँच्चैको भोगेको हो भन्ने कुरा विश्वास दिलाउनलाई एकदम धेरै मिहिनेत गर्नुभएको छ कि।
यो एक किसिमको च्यालेन्ज थियो मेरो लागि, मेरो करियरको लागि।
यहाँबाट निको भएर गयो भने तिमीलाई एक एकलाई म ठिक पार्छु। तँलाई भोक पनि लागेछ, तिर्खा पनि लागेछ।
त्यो कोसिस गरेको छु।
विवाह गर्न जाँदाखेरि प्रस्ताव राख्नु भयो नि, 5 घन्टा कुर्नु पर्यो होइन जवाफ आउन?
हजुर, मेरो श्रीमती म्युजिक फिल्डमा छ, म्युजिकको स्टुडेन्ट हो, म्युजिक पढिरहेछ, सिङ्गर हो।
ओके।
नाम भन्न मिल्छ?
बेनुका राई। त्यो चाहिँ हामी
हल्का गर्नु
थियो, म भन्नु नसक्ने, किनभने मैले उसलाई राम्रो साथीको रूपमा देखिरहेको थिएँ, त्यो गुमाउन चाहन्न थिएँ।
एउटा गोप्य कुरा छ कि तिमीसँग।
7 वर्ष अगाडि हामीले भनौँ न, मैले उसलाई हाम्रो त्योभन्दा 7 वर्ष अगाडि हामी एकअर्कालाई चिन्यौँ।
आलु भने
सिधै कुरा भन्दा हामी प्रेममा
थियौँ।
ठ्याक्कै हामी विवाह गरिसकेपछि चाहिँ लुट खेलेको।
ए ओके, भनेपछि विवाह पनि कहीँ न कहीँ एउटा राम्रो संयोग।
हामीलाई धेरैले त्यस्तो भन्नुभएको थियो
है।
पहिलो कुरो त काजी भनेको एकदमै साँचो प्रेम गर्ने।
दाजु, मैले तपाईँलाई माने।
केमा?
माया चाहिँ साँच्चै गर्नुहुँदो रहेछ भाउजूलाई।
प्रेम गर्ने आफ्नो तरिका हुन्छ, आफ्नो शैली हुन्छ।
गर्छु नि साला, ज्यान हाजिर छ त्यसको लागि।
हो रहेछ, नाथे गुराँसको फुल टिप्न यत्रो टाढा आइयो।
कसैले फुल दिएर माया गर्छु भन्लान् होइन, कसैले साँच्चीकै माया देखाएर गर्लान्।
कालो मान्छेको मन कालै आउँदो रहेछ। Money attracts money, love attracts love. त्यो मनले यो मनको कुरा एक दिन कसो नबुझ्ला।
कसैले एकदम केयरिङ देखाएर माया गर्लान्, कसैले अलिकति बढी हक जमाएर माया गर्लान्, कसैले भनेर गर्लान्, कसैले नभनी गर्लान्।
बताओ सोल्टिनी चिटिक्क परेर
बाटै बाटो देखेन।
तर उसलाई यस्तो लाग्छ आफ्नो सोल्टिनीले साँच्चीकै मन पराउँछ नै होला, मैले यत्तिको माया गर्नुपर्छ भनेर उसले बढी अलिकति हक जमाएर माया गर्छ। त्यो हिसाबले गर्दा उसले एकदमै साँचो माया गर्छ। अनि तर सोल्टिनीले के भन्छ भने, बरु मर्छु तर तँसँग म बिहा गर्दिनँ, बरु मलाई मारिदिए म बिहा गर्दिनँ भनिसकेपछि त उसले त्यो कुरा त अहिलेसम्म सुनेको थिएन। सुन्यो, सुने पछाडि चाहिँ उसले प्रेम मात्रै गर, अब विवाह गर्नु आवश्यक छैन जस्तो लाग्यो होला।
यसले मलाई बुढो कन्ने राख्ने भयो।
नमस्ते सर, मलाई चिन्नुभयो? आमालाई त मास्टरनी बुहारी चाहियो रहेछ नि त सर।
रक्सी लिनुहुन्छ बाबु?
तपाईँको पुरानो प्रेम कथा सुनाउनुहोस् न। उहाँ गुड म्यान हो आमा।
के सुनाउनु?
रक्सी, मासु, खैनी, चुरोट केही छुँदैन।
पहिले कथा थियो, अहिले व्यथा मात्रै बाँकी छ। यो लभ भन्ने कुरा आफूले मात्रै रहर गरेर आउँदो रहेछ मिस।
हेर्नुहोस् त, ठ्याक्कै तपाईँ जस्तै।
लिन आएको।
माया गर्छु बिहे गर्छु भन्नुभएको होइन? तपाईँ र यो ढुङ्गामा के फरक छ?
जान्छौ कि बसिरहेको छ?